ल है साथीहरू, आजदेखि हाम्रो रोपाइँ स्टार्ट हुँदैछ। त्यही भएर म चाहिँ खेततिर आइसकेँ। अब चाहिँ हाम्रो आजदेखि रोपाइँ सुरु। तर के गर्नु, खोलामा पानी छैन, कुलोमा पानी छैन। अब असार आज 24 गते भइसक्यो, रोपाइँ नगरी पनि भएको छैन, बाध्यता छ। त्यही भएर हामी चाहिँ हिँड्यो अब खेततिर। ए कुलोमा पानी आज त ठिकै आएको रहेछ। कुलोमा फुल आउनु पर्ने पानी यत्रो छ, तर अलि ठुलो भएछ अस्तिभन्दा। अब चाहिँ ठुलो भाइ त्यहाँ पुग्नुभयो। म चाहिँ खाजा भुजा बोकेर यो पारामा हिँडेँ है। यो हो मेरो। ए साथीहरूको यहाँ रोपेको के हो यो पारा पुरै फुटेर बसेछ त खेत त। सिरा परेछ, यस्तो अवस्था आयो भने चाहिँ गाह्रो पर्छ फेरि। फाइनली हामी आइसक्यौँ खेतमा, आइसक्यो। अब ट्र्याक्टर स्टार्ट हुन्छ। ल हाम्रो खेतहरू चाहिँ यस्तो छ। म चाहिँ ट्याक्क लाएर बिउ लिन जानु पर्यो। चाहिने जो रातभरि पानी परेर ल फेरि पनि हाम्रो रोपाइँ स्टार्ट भइसकेको छ। आज चाहिँ हामी रोपाइँ दोस्रो दिनमा आइसक्यौँ। अब चाहिँ हाम्रो आज सकेसम्म चाहिँ भ्याउने योजना छ। अब हेरौँ के हुन्छ। हामी अब ट्र्याक्टरले हिल्याउन सुरु भइसक्यो। रोपाएर चाहिँ आइसकेको छैन। अब हामी रोपाइँमा आइसकेको अवस्था है साथीहरू। रोपाइँमा आज रातभरि पानी पर्यो, त्यही भएर खोला पनि बढेछ। खोला बढ्यो। यहाँ चाहिँ हाम्रो कान्छा काकाले रोपिसक्नुभयो, ठुलो भएको पनि रोपिसक्नु भएछ, अलिकति बाँकी रहेछ। यो चाहिँ आज ठुलो आउनु भएको छ। रोपाइँ फाइनली आज सक्ने योजनामा। ठुलो पानी निस्केछ आज यहाँबाट, यस्तो छ त। ओहो। रातभरि बिहानभरि पानी पर्यो, अहिले चाहिँ चिरिक्क होला जस्तो छ। उफ, अरे मा गा, के हो यस्तो, आलीमा हिँड्नै सकिरहेछ। चाहिँ ड्राइभरले जोत्दैछ है साथीहरू। अझै नानी त त्यो बिउहरू खोलेर फिजान, त्यो बिउ खोलेर फिजान उता कुनामा बिउ के। ए खोयो उता छ रे हाकिम, हाकिम उता छ के रे? ल हिजो रोपाइँ सकेर हामी चाहिँ बिहानै उठेर खेततिर पुगेर ट्र्याक्टर लिएर आइयो है। हिजो रोपाइँ ढिलो भएको भएर हामीले ट्र्याक्टर लिएर आउन सकेनौँ, किनभने अस्ति ट्र्याक्टर बिग्रेको भएर हिजो हामीलाई रोपाइँ सक्नै एकदमै प्रेसर भयो। त्यही भएर रोपारले रोपेको कुनै पनि भिडियो पनि खिच्नै पाएन। त्यही भएर अब ट्र्याक्टर त रोपाइँ त सक्यो, ट्र्याक्टर त घरसम्म लिएर आउनु पऱ्यो, किनभने हाम्रो घरभन्दा अलिक टाढा छ कि खेत, त्यही भएर भाइले चाहिँ ट्र्याक्टर लिएर आउँदैछ है त। ल।
ल हाम्रो बारीमा कागती कति फलेछ। कागती यो चाहिँ अमिलो, यो अमिलो चाहिँ खुर्सानी, खुर्सानी यस्तो छ हाम्रो गाउँको बारीमा फलेको फलहरू। आज चाहिँ म मकै बारीमा यसो बाँदर आएको छ कि हेर्न आएको। ए ल गाइस, यता चाहिँ यस्तो छ। ए छेउछेउमा अरूले यहाँ खेती गर्न छोडिदियो। त्यो भएपछि हाम्रो यता बिचमा भएको बारीमा पनि बाँदरले मकै खान आएर हैरान गर्छ। यो चाहिँ हाम्रो बारी हो यताको। यो चाहिँ यो छेउछेउको चाहिँ यो अरूको। यता पनि छेउमा सब खेती हुँदैन, त्यही भएर अहिले यता बिचबिचमा यताको मकै पनि सब बाँदरले खान आएर हैरान गर्छ। के गर्नु हजुर, गाह्रो छ किसानीलाई खेती गरेर खान पनि। यस्तो छ अवस्था। बिचरा बाँदरको पनि खेती छैन, के खाने हाम्रो मकै नखाएर। यस्तो छ है यो चाहिँ। सुकान्छ झ्यामै। इलाज खेती जानेले अझ कानकी बार छान्छ ब्याज नखाइ नि डरान्ले। ए इसे सोचो हाल कुटी से झाले। ए निदा झाले। इसे बिच बिच हाल्नु पर्छ झ्यामै। मल बराबर माटो चाल के हाले।
नभए चाहिँ काट्यो भने छान्ने छान खिच। तर छोरा चाहिँ धेरै बाक्लो कान्छ। पचा टोइलेट।
वर्त वर्त
कागती फलेछ छ। मकै बारी डोर्याङ डोर्याङ। फर्सीको मुन्टा। अहिले चाहिँ म अब पानी भर्न हिँडेको पँधेरातिरै, बारीको तरकारीहरू हेर्दै मकैहरू हेर्दै रमाइलो छ जे होस् गाउँमा। अब डोकोमा गाग्री बोतलहरू बोकेर पानी भरेर आउनु पर्यो। त्यसपछि आज बाख्रा काटेर खाने हो। रोपाइँ सकियो। अब पानी चाहिँ यो खास पँधेरोकै पानी मिठो हुन्छ। हाम्रो गाउँको पँधेरोको पानी एकदम मिठो छ, त्यही भएर हामीले पँधेरोको पानी भरेर खान्छौँ। तर घरमा यो गाउँमा चाहिँ सबैको घर घरमा पानीको धाराहरू पनि छ, तर धारामा आउने पानी चाहिँ खासै मिठो हुँदैन कि। त्यही भएर हामीले चाहिँ यो पँधेरोकै पानी भरेर खाइन्छ। बरु अलिकति जाँगर गर्ने हो, मिठै पानी खाने हो। घरदेखि खासै टाढा पनि छैन, अलिकति लगभग कति जति होला, 100 मिटर जति, 50 मिटर 100 मिटर जति टाढा होला। यहाँ पनि छ एउटा कुवा, यो चाहिँ नुहाउने कपडा धुने गर्छ यहाँ। अनि यता चाहिँ यहाँ छ खास खाने पानीको कुवा चाहिँ।
हो हजुर।
गाउँको एउटा भाइ पनि आएको रहेछ।
डेगराज नआएको।
गाग्री बोतलहरू यसरी ल्यायो भर्यो। यस बोतलमा चाहिँ पानी खान सजिलो हुने भएर सबैले बोतल लिएर आउँछ क्या। मैले पनि लिएर आएको छु 3टा बोतल, एउटा गाग्री, तामाको गाग्री। हाम्रो आमाले चाहिँ तामाकै गाग्रीको पानी खानुहुन्छ, हामीलाई चाहिँ बोतलको भए हुन्छ। ल अब सर्ल्याप सर्ल्याप पानी भर्ने, त्यसपछि झ्याप्प डोकोमा राखेर बोकेर गएपछि जिउ पनि फिट, चिसो पानी पनि खान पाइयो। बजारको कोक फ्यान्टा भन्दा त हाम्रो गाउँको पँधेरोको पानी एकदमै उत्कृष्ट। अहिलेसम्म जतिजनाले झिझो नमानिकन मेरो भिडियोलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्, जय होस्, शुभ दिन, धन्यवाद, झोडले नमस्कार, पट्टाकोके। म भने अब डोकोमा गाग्री बोकेर घरतिर लागेँ है त। ल बाई बाई।